हातले पहरो ठेल्न असम्भव ठानेरै उखान बनाइएको होला, कुहिनाले पहरा ठेल्नु। त्यसैले त हामी कमैले मात्र सोध्छौँ, निरन्तर 32 वर्ष पहराहरूसँग पौठेजोरी खेल्यो भने के हुन्छ भनेर। 32 वर्षदेखि पासाङ शेर्पा अर्थात् लामा सेरू यही गर्दै आइरहेका छन्। पहराहरूसँगको पौठेजोरी अर्थात् उच्च हिमाली खुम्बु क्षेत्रमा बाटो निर्माण र सफाईको काम। अनुहारभरि बुढेसकाल छ, गाला पुरै चाउरी परिसके, आँखाले पनि उति साह्रो ठम्म्याउँदैन, तर 79 वर्षको यो उमेरमा पनि आराम छैन। बाटोमा बसेर चन्दा उठाउने अनि त्यसैबाट खुम्बुको बाटो बनाउने।
विदेशी पाहुनाहरू औरत केटाकेटीहरू काँडाभित्र पशु प्राणी जस्तो गएका हुनाले मैले दुःख लागेर बनाएको हो।
उनलाई थाहा छ, बाटोले ठाउँहरू मात्र जोड्दैन, मनहरू पनि जोड्छ, जीवनहरू पनि जोड्छ। त्यसैले लामा सेरूले जीवन नै बाटोका लागि सुम्पेका छन्। दिङबोचेदेखि फुगीथेङकासम्मको 14 किलोमिटर बाटो लामा सेरूले पहरासँग पौठेजोरी खेलेरै बनाएका छन्। फेरिचेदेखि बेस क्याम्पसम्मको 5 किलोमिटर बाटो पनि सहज बनाइसकेका छन्। हिजो आज उनी नाम्चे ट्याङबोचे हुँदै दिङबोचे जोड्ने अभियानमा छन्। सदरमुकाम सल्लेरी नजिकैको काकुबाट खुम्बु उक्लिएर बाटो बनाउने 2041 सालदेखिको यो अभियान अझै जारी छ। सगरमाथालाई लिएर गर्व नगर्ने नेपाली को होला? पर्यटनबाट देशको समृद्धिको सपना नदेख्ने नेपाली को होला र? तर सपनालाई यथार्थमा बदल्न कामको मोर्चामा पहरोसँग पौठेजोरी खेल्ने जाँगर र साहस कतिसँग होला? त्यो पनि निरन्तर 32 वर्षसम्म। सायद पर्यटकको स्याबासी नै उनको उत्साह हो, सायद ngawang Karsang जस्ता सहयोगी नै उनको उत्साह हो।
निकुञ्जमा मैले एउटा निवेदन दिएर पनि उहाँले 500 बिरुवा प्राप्त गर्नुभएको छ र 500 बिरुवा रोपेर आज त्यो बाटोको वरिपरि एक त हरियाली भएका छन्। र उहाँले एउटा नाम्चे र खुम्जुङको एउटा खुमुजे भन्ने एउटा बाटोको बिचमा उहाँले एउटा चोर्तेन, हाम्रो भाषामा चोर्तेन तर स्तूप बनाउनु भएको छ। र त्यो स्तूपभित्र मैले उहाँलाई 16वटा ग्रन्थ, बुद्धिस्टको बुक ग्रन्थ उहाँले अनुदान दिएर उहाँ अति खुसी।
उनी आफैले बनाएको उकाली र ओह्राली बाटाहरूमै हिँडिरहेको छ सायद उनको जीवन पनि। सुरुमा एक्लै गैँती सावेल चलाएका लामा सेरूको उमेरले उकालोको बाटो समातेको छ, शारीरिक तन्दुरुस्तीले भने ओह्रालोको। त्यसैले अहिले दुई सहयोगी राखेका छन्। सहयोगी रामकुमार खालिङ र डम्बर खालिङले पनि यो बाटोमा पसिना बगाएको 10 वर्ष पुगिसक्यो। सहयोगीको ज्याला र आफ्नो जीवन लामा सेरूले चन्दाको भरमा छाडेका छन्।
म बुढा भए पनि म धेरै लम्बाइ चौडा गरेर चाहिँ यो बाटो मर्मत गर्नु चाहन्छु। मलाई रकमको आवश्यक छ। सङ्घ संस्थाहरूले पनि सहयोग गर्छ कि भन्ने आशा ध्यान राखेको छ।
चुपचाप बिना कुनै हल्ला विश्वको अग्लो कुनामा बाटो बनाएर हिँडिरहेका पासाङ शेर्पा अर्थात् लामा सेरू जस्ता नागरिक नायकहरू नहुँदा हुन् त सगरमाथामाथि लेखिएका गीत, कविता, निबन्ध वा पर्यटनको सम्भावनाका भाषणहरू कति खोक्रा हुँदा हुन्। सलाम नागरिक नायकलाई।